हेरेको जस्तो नि गर्नु पर्यो।
So hello everyone, welcome back to my YouTube channel. सेवा नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हाम्रो यहाँ पल्लो घर छिमेकी दाईकोमा गुरु पूजा परेको हुँदाखेरि हामी जाँदैछौँ गुरु पूजा हेर्नलाई, खानलाई।
जाँदैछौँ।
अहिले चाहिँ अब रातको नै भनौँ, रातको 8:30 भइसकेको अवस्था छ। हामी जाँदैछौँ राति है। अब त्यहाँ पुगेर के कस्तो हुन्छ देखाउने कोसिस गर्नेछु गाइस, हेरिराख्नु होला है त। बत्ती बालिदिनु पर्छ साथीहरूलाई, काम गर्ने मान्छेको आँखा बिग्रिन्छ होला।
एउटा एउटा हो कि चारवटा?
चुरोट खाने हो अब हल्ला नगर भाइ। अब चाहिँ यो गर्ने।
मिडिया भाइ के गरेको?
यता निक्लिने भयो।
मिडिया भाइ के गरेको?
हो यो चाहिँ हो क्या तारा।
हेरेको जस्तो नि गर्नु पर्यो।
सो एभ्रिवान है, आज चाहिँ पञ्चमीको दिन यहाँ गुरु पूजा भइरहेको छ। गुरु पूजा विशेष गरेर अब गुरुलाई पुज्ने आजको दिनमा चाहिँ भनेर यहाँ दाइको घरमा छौँ। लोलेदेखि गुरु पूजा भइरहेको छ पल्लो दाइकोमा। अब जो गुरु हुनुहुन्छ उहाँलाई जसले विद्या भनौँ उतार्यो, धामी उतार्नु भएको छ, उहाँलाई विशेष गरेर आजको दिन पूजा चाहिँ हो। र खानासाना पनि यहाँ बनाउनु भएको थियो। खानासाना खानपिनहरू चाहिँ खाइसकेर अहिले यता सुरु भइसक्यो। यता अब थानमा सुरु भइसकेको छ। उहाँ चाहिँ चेला, गुरु चाहिँ तल थानमा यताउता गर्दै हुनुहुन्छ।
हामी पनि आएको छौँ यहाँ दुईजना।
यस कता गुरु पूजा गर्ने नि हो। धर
तर्नेरी धामी भनेको तर्नेरी नै हो, उफ्रिन सक्छ।
बलियो रहेछ। मेरो पालो यताबाट खिच्ने
परमेश्वर।
हैरानै भयो नि दाइ।
एममा परेर सेकाउनु
पसिनै पसिना छ नि।
भताली बोक्सीले सुन्छ भनेर भदाइ त्यो त बाजेर अनि आउँछ थुप्रो। हेर ढ्याङ्ग्रो बज्यो भने त
होइन, सेकाउनु भने मजाले बस्दैन
विचार यस्तो गर्नु हेर अब संसारी मान्छे बुझ्यौ।
होइन। यो
यत्रोजना मान्छे जनशक्ति छ हाम्रो। भोलि हुन्छ। यो चाहिँ
संसारी
यता दुईटा राजा आयो, अर्को राजा यता रहेछ, अनि तिनवटा राजा बनाएको हो।
सातवटा पुगी पो सकेछ, एकपट्टिमा हुन्छ नि सधैँ।
करण ए अब अन्त अहिले त भ्याइन नि त भान्जा एक्लो त डर लाग्छ, भोलितिर होला।
अनि तल आएपछि
हुन्छ भान्जा, म त माथि पल भने ल।
छैन।
एउटा हरियो प्लास्टिक यहाँ छ, ठुलो
यहाँ पो छ त प्लास्टिक।
ओछ्याउनु पर्यो
पानीले।
जाँड खानेहरू बोला बोला लु
सबैजना आओस् न यहीँ।
ए जाँड खाइयो अब।
भने कस्तो धामीहरू पिसा फेर्दै यार बसेको।
पिसाब
के हो यो? अचार हो?
अनि अचार त यो
जोखाना हेर्ने 150 रुपियाँमा यति 50 रुपियाँ छ। अब जोखाना हेराउने।
पपालाई दिन्न।
ए होइन रहेछ, माटो रहेछ।
के हो?
म त उयोको फिलिङ्गेको अचार जस्तो पो देखेँ।
छिटो गर्न
यसो गरेर उयो गर्नु खोजिरहेको छु।
त्यो मूर्ति बनाउनु के के बनाउनु ल्याइरहेको।
अब फेरि त्यसको छेचे गर्दै पो के गर्छ यो।
ए सबै
ए खाने नि म अहिले एकछिन न।
सबैजना
खाजा खाने यता आउनु नि।
लु बत्ती बालिदिएको नि उज्यालो।
सेन्टिग्रेड।
त्यो अर्को
भेटो भेटो
बेटा बेटा बडा भाइ दारू पिलाएको सब्जी पनि चोसे, तर यो चाहिँ
खै अचार एउटा तान्दिनु अचार।
अचार तान्दिनु
बाबा पनि जाँड खानुहुन्छ र?
म त कहाँ चिया मात्रै खान्छु।
ए ल पछाडि पो यता आउनु न।
ए ल
माटोको बनायो
मूर्ति बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ मूर्ति। नौदियो कलर।
आसाममा डाङ्गुर हात्तीमा माथि चढ्ने। पुतली बाबु जान्छ ए कहाँ जग्गा छ हौ? अब चाहिँ पुतली बाबु।
आज लाइनले साह्रै गर्यो नि भाइ।
लु लैजाऊ।
कहाँको माइलो?
त्यहाँ।
उयो गरौँ ल, सिटा उयो गरौँ।
यो त एकैचोटि, अब यो आउँदैन यता।
ढ्याङ्ग्रो चाहिँ म बजाउँछु।
उताबाट चाहिँ सबै नसा
अलिक अलिक थोरै हौ खिलकरवाला।
हुन्छ हुन्छ,
ल अलिक धेर राख्नुपर्छ होला, माथि नि चाहिन्छ नि।
ढ्याङ्ग्रो त मलाई दिँदा हुन्छ।
माथि पनि बाप्पा बडा बाबा यसो अलिअलि खिल खिलकरवा होइन भनेको नि बाप्पा अघि दाजुले।
माथि नि गर्ने अघि भन्दैन त्यसो भए त राखेको त ल, त्यसो भए त यहाँ
ल त्यो भनिहाल्नु
यो घरको चाहिँ दिउँ न, घरको मार्न
पुग्यो।
लाइटर अघि हजुरबासँग मागेको मैले कता गयो? यता खोइ हजुरबा।
एकछिन एकछिन एकछिन, यो उयो लगिहालौँ न। आउँ है केटा हो।
यो 4 किलो बाँधिहाल्नु ल।
कस्तो निन्द्रा लागेको हौ।
यो 4 किलो बाँध्नु भनेको यही हो नि त, 4 किलो भनेको यही हो। पहिला राख्दै राख, म भुट खेल्छु। राख।
पर एउटा एउटा पर अगाडि अगाडि अगाडि। ल है, यस्तै गइदियो है अगाडि।
धारामा अब धारामा कसको चप्पल डढ हो? दाजु ढ्याङ्ग्रोसँग चप्पल जोगाउँ है।
यहाँ पनि हानिदिउँ, यहाँ एउटा यहाँ हानिदिउँ।
यसलाई बिस्तारै मुछेको ल।
सिधै मारिहालेको हो।
कता अब
अब उँभो उता
भाउजूको काट्नु, भाउजूकोमा
के गर्ने? मेरोमा एकछिनमा चिन्ता बसेर त्यहाँ लानै छ नि त देवर।
खेल काट्नु छैन।
काका हेर्नु न हौ, रमित पो रहेछ।
हाम्रोमा कोही हाम्रोमा नि ठोकेर जानुपर्ने।
अगाडि हिँड्नु न।
काल्दै मेरोमा कोही जानु पर्यो। काल्दै मेरोमा यिनीहरूले
उल्टो भयो यताबाट।
एकछिन कालेर उता राख्नु न, उता राख्नु न, टाढामा राख्नु। हानेको छैन।
उल्टो भयो यताबाट।
यहाँ पनि हो। यहाँ कालाई राम्रो रपजप गर्नु है। यहाँ लाउनु न कोही। बेला जस्तो भयो यो चाहिँ भयो। यहाँ आउनु त लु यहाँ। माइलाको त बिहोरा चाहिँ अहिले म पढ्दा दिन्छु नि।
अब तैँले घिउ गर्नु हामी छेडा बनाइछ है बहिनी। हो, किनभने आगोको तेलसँग भएसम्म पानी र आगो हालिदिनु पर्यो।
यहाँ
चाहियो नि।
फेरि त्यो तोर बोकेर लिएर आउनुभएछ।
होइन, त्यहाँ बाटा बन्द गर्नु के गर्ने अनि?
अनि उता भने
हजुर यता आउनु त।
ल परमेश्वर दुधको
कहाँ हिँडेको भन्छ म चाहिँ आफू चाहिँ के गरेको चाठो ढाल्ने घरतिर।
भन्नुपर्छ नि हौ, बाटो छेक्नु पर्छ नि, मेडा हानिदिइहाल्नु पर्छ।
म चाहिँ अघि साथीहरूलाई भन्नु पर्दैन जान्छ अनि कहाँ
अब यहाँ राखिराखेको छ, अब कहाँ हिँडे?
सेउली छैन।
काट्नु भइहाल्छ।
उयो एउटा बाँसको ऊ जङ्गलको तारेर भइहाल्छ। घुङ्रिङ ल्याइएन नि।
यतापट्टि यतापट्टि आइज।
यता हौ, यता चाहिँ यता चाहिँ हो म त।
कता हौ? खोइ यहाँ राखौँ त्यो ढुङ्गा ल्याउँ यहाँ, सेउली राखौँ यहाँ। खोइ घुङ्रिङ ल्याउनु अनि।
हतार जाँदा उनीहरू घरतिर फ्याँक्दो रहेछ अनि म चाहिँ हामीलाई चाहिँ बाटो त्यो बाटो बाटो हिँड्नु लाउँदो रहेछ। अनि
कस्तो रहेछ नि?
अब म उताबाट आइरहेको छु, उनीहरू जान्छ। अब यहाँबाट यहाँ यता लगिरहेको छु भन्छु।
डोल्सिङ खोज्ने बेला भयो।
दल्छी खोज्ने बेला भयो नि यार।
किन? काम यहाँ रहेछ।
डल्सिङ छ त अनि किन त
अलिक नजिक भयो नि, नजिक भयो नि।
नजिक भन्दा नि बिरी पुगेर जाने बाटो के घुङ्रिङ डोल्सी सेउली नै त अनि
ए
ल्याएन, तलबाट ल्याउँदा ल्याएन अनि आएको भएको।
शिवम भयो। डोल्सिङै ल्याइदेऊ ल। यत्रो लेख्नु डोल्सिङ।
होइन घुङ्रो त ल्याएन छन् नि।
म त त्यो घुमाएर उचालेर बोकेर आएको छैन त रहेछ त सानो।
तर त्यो फेसनमा लाग्दैन क्या ल, मुख बोल्दा पनि मन बोल्दैन क्या।
घोडा नाग्नु आँटेको मजाले हेर्दैछ।
ढिलो भइगयो नि यार।
ढिलो भयो, अघि गरेर राख्नु पर्दैन उफ्रेको बेला।
खिच्दैछु म, खिच्दैछु। अलि नजिक जानुपर्ने रहेछ।
त्यो कलशहरू निकाल्नु न।
उत्तर।
कुन घाटतिर?
उत्तर हो।
के भन्छ के भन्छ कहाँ